च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइबर धेरै छैनन्, अब चाहिँ मेरो 1000 सब्सक्राइब कम्प्लिट गरेर अब अगाडि बढ्नुपर्ने छ। त्यही भएर अबदेखि चाहिँ यसो अलिअलि धेरै नआए पनि हप्तामा एउटा भ्लग आउँछ।
होइन होला, के हो?
लगायत हामी चाहिँ छिल्लिकोट दाङ जिल्लाको पर्यटकीय स्थल छिल्लिकोट आइसकेका छौँ र हामी चाहिँ माथि अग्लो डाँडोमा चिसो हावा चलिरहेछ, किनकि यो अलि अग्लो ठाउँ पर्यो। जति माथि आयो हाइटमा त्यति चाहिँ यो चिसो हावा चल्छ एकदम। हामी गाइज आइसकेका छौँ यहाँ मन्दिरमा छिल्लिकोट, र हामी आएको भनेको त्यहाँबाट हो, तल रोड पनि देखिन्छ। हेलो गाइज, आज चाहिँ म छिल्लिकोट जाँदैछु। यो चाहिँ छिल्लिकोट कहाँ पर्छ भनेपछि यहाँ म यो दाङको दुधराज छु र तपाईँले यो पछाडिबाट आउने बाटो भनेको तुलसीपुरबाट यताबाट आउँछ, त्यसै गरी यता चाहिँ घोराइ जान्छ। ठ्याक्कै यो दुधराज छ, कच्ची छ कि पक्की छ त्यो चाहिँ थाहा छैन, अब एकछिनमा थाहा हुन्छ। हामी हिँडेपछि म तपाईँलाई चाहिँ सम्पूर्ण चाहिँ बाटो देखाउँछु। यहाँनिरबाट चाहिँ हामी जाने यताबाट छ, यता घोराइ, त्यसै गरी यता तुलसीपुर पर्छ। एकपटक यो सिन हेर्नुहोस् गाइस, यता चाहिँ यो घोराइबाट आउने बाटो भयो, त्यसै गरी यता यो चाहिँ छिल्लिकोट जाने बाटो। हामी चाहिँ अहिले दुधराज छौँ, दुधराजको बोर्ड त्यहाँनिर छ र ठ्याक्कै यो पिपल बोर्ड बस बिसाउने हो गाइस। ल अब चाहिँ बाटोमा भेटौँला। ल गाइस, छिल्लिकोटको बाटो चाहिँ आज दुधराजदेखि पिच हुँदैछ। ल गाइस, हामी चाहिँ छिल्लिकोटको बाटो चाहिँ जाँदैछौँ। अहिले चाहिँ पिच छ, माथितिर कस्तो छ थाहा छैन गाइस। हामी चाहिँ मन्दिरसम्म पुगेर आउने हो आज। पहाडको बाटो अफरोड भन्छ, महाभारत भन्छ कि सूर्य गरे पारी देखियो गाइस। यो चाहिँ महाभारत कस्तो ब्रेकर राखे आउने यार बाटोमा पनि, बाटोमा पनि ब्रेकर राखेका छन् यस्तो बाटोमा। यता हो ए अर्को ब्रेकर थियो, अर्को ब्रेकर, तर ब्रेकर राखेका छन् बाटोमा। यो चाहिँ ठिक लागेन मलाई के, पानीको छिटा आयो त यार।
यहाँनिर गाइज विद्यार्थीलाई सोधेको चाहिँ यो बाटो चाहिँ दुईवटा रहेछ र हामीले चाहिँ लेफ्ट साइड जानुपर्ने भयो। बाइक गयो नि त्यता चाहिँ जानु पर्दैन, त्यो छुट्टै बाटो हो भने छिल्लिकोट जानलाई चाहिँ यता माथिको बाटो चाहिँ लेफ्ट साइडतिरको हिँड्नु पर्यो है।
लगायत हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। अफरोड छ, अब उकालो छ बाटो। अब बर्खा समयमा चाहिँ अलिकति अप्ठ्यारो होला, तर अहिले चाहिँ छैन खासै। ल चाहिँ हामी जाँदैछौँ अफरोड छिल्लिकोट भन्ने बाटो ठाउँ भन्ने चाहिँ यस्तो छ। खाउला खाउली छन् गाइज, बाटो चाहिँ यस्तो छ। घाम लाग्यो त यार, बिहान पानी पर्छ भने त।
लगायत हामी चाहिँ छिल्लिकोट दाङ जिल्लाको पर्यटकीय स्थल छिल्लिकोट आइसकेका छौँ र हामी चाहिँ माथि अग्लो डाँडोमा यतातिर चाहिँ घोराइ पर्छ, त्यसै गरी सरी यता लमाई पर्छ, अलि यतातिर घोराइ पर्छ, अलि उता पारीतिर चाहिँ यो तुलसीपुर पर्छ गाइज। हामी चाहिँ यो आउने भनेको दुधराज देखिया छ यहाँबाट सिमेन्ट फ्याक्ट्री चाहिँ देखिया छ, ऊ पारी हेर्नुहुन्छ भने चाहिँ सिमेन्ट फ्याक्ट्री देखिया छ। र हामी चाहिँ छिल्लिकोट आइसकेका छौँ। डाँडामा एकदम राम्रो हावापानी वातावरण चाहिँ एकदम राम्रो छ, मजाले चाहिँ हल्का हल्का घाम लागिरहेछ, चिसो हावा चलिरहेछ, किनकि यो अलि अग्लो ठाउँ पर्यो। यो बाटो उतापट्टि पल्लापट्टि गएपछि चाहिँ हाम्रो सल्यान आउँछ, फेरि यतातिर दाङ पर्यो, उतापट्टि सल्यान, चिसो हावा छ। जति माथि आयो हाइटमा त्यति चाहिँ यो चिसो हावा चल्छ, एकदम वातावरण एकदम मनोरम छ। र यहाँबाट म यो सिटी बजाउँछु है गाइज, उता पारी सुनिन्छ इको। ल गजब सुन्यो।
त्यही हो गाइज, हामी चाहिँ अब माथि मन्दिर छ त्यहाँ जाने हो अब। त्यसपछि मन्दिर हुँदै त्यसपछि यसो घुमेर फर्किने हो घर। खासै मान्छे चाहिँ छैनन् आज। माथि चाहिँ गेट देखिया छ हल्का, अब चाहिँ हामी त्यहाँ जान्छौँ गाइज। हामी गाइज आइसकेका छौँ यहाँ मन्दिरमा छिल्लिकोट, र धेरै लामो एरिया, ठुलो धेरै एरिया छ। अब चाहिँ हाम्रो मेन मन्दिर छ, यता पारीतिर चाहिँ धेरै छ। अब हामी जाँदैछौँ त्यहाँ, जाऊँ अब माथि। लगायत हामी चाहिँ मेन अग्लो ठाउँमा अहिले चाहिँ झन् एकदमै राम्रो महसुस भइरहेछ, एकदम गजब भइरहेछ। यहाँ हावा चलिरहेछ तलबाट। यता देखाउँ त, यतातिर अग्लो ठाउँ सबभन्दा चाहिँ अहिले हामी अग्लो ठाउँमा छौँ, अग्लो स्थानमा छौँ। र ऊ हामी आएको भनेको त्यहाँबाट हो, तल रोड पनि देखिन्छ। त्यसै गरी यो अग्लो ठाउँमा चाहिँ अहिले मन्दिर भनेको यो हो हाम्रो चाहिँ मन्दिर। र पारीतिर पनि मन्दिर छ, ऊ मान्छे चाहिँ गइरहेछन्। र अग्लो ठाउँमा तपाईँ यदि आउन चाहनुहुन्छ भने आउनु होला गाइज, एकदमै राम्रो छ, मजाले हावा खाने, शीतल खाने जाने। ऊ पारीतिर पनि छ एरिया, धेरै एरिया छ, टावर बनिया रहेछ पारी। लगायत हामी चाहिँ यो छिल्लिकोटमा चाहिँ अग्लो ठाउँमा सबभन्दा अग्लो मन्दिर चाहिँ यही हो, अग्लो ठाउँको मन्दिर। र हामी ऊ तलबाट आएको हो, तल हेर्नु होला त्यहाँ चाहिँ रोड छ, रोड देखिरहेछ। हामी चाहिँ अग्लोमा छौँ अहिले चाहिँ, र यो हो। र यहाँ चाहिँ एकदमै वातावरण एकदमै राम्रो छ, मजाले हावा चलिरहेछ, एकदम गजब लाग्यो मलाई चाहिँ। अग्लो ठाउँमा घुम्न आउने मान्छेहरू चाहिँ धेरै आइरहेछन्, बस ल्याएर आछन्, पारीतिर छन्। र यता पारीतिर धेरै एरिया छ, यता तपाईँलाई म देखाउँछु, एरिया चाहिँ धेरै छ। यो चाहिँ मेन मन्दिर भनेको यो छ, यो चाहिँ मन्दिर हो। ऊ पारीतिर चाहिँ उता पारीसम्म मान्छे गइरहेछन्, के के छ म पारीतिरको दृश्य पनि देखाउँछु गाइज। लगायत हामी चाहिँ छिल्लिकोटको पारी चाहिँ मन्दिर छ, त्यो चाहिँ मन्दिर हो पारी। र त्यहाँबाट तल आएर हामी चाहिँ ऊ पारीतिर घुमेर फेरि हामी यहाँ आइसकेका छौँ। यो चाहिँ पारीतिर हो, उता गयौँ हामी। त्यसपछि हामी चाहिँ यो के भन्छ छिल्लिकोटको चाहिँ यो भ्यू टावर चाहिँ यो हो, कति छ, 1 2 3, 3 फ्लाइटको छ। अब चाहिँ हामी यहाँ जान्छौँ। त्यसपछि हाम्रो चाहिँ यात्रा आज चाहिँ यति नै हुन्छ। पानी पर्ने जस्तो गरिरहेको छ, कालो बादल लागिसकेको छ। अब चाहिँ हामी फर्किनुपर्ने हुन्छ गाइज। अब हामी फर्किने हो यहाँबाट चाहिँ। बाइक चाहिँ पारी छ हाम्रो, उताबाट चाहिँ स्वाट्ट जाने हो। ल गाइज आजको लागि ल जाउँ माथि है। अब चाहिँ हामी यसो भ्यू टावर जाउँ, पहिलोपटक छिल्लिकोटको भ्यू टावरबाट कस्तो भ्यू देखिन्छ त्यो पनि हेरौँला। हेलो हेलो, कस्तो रन्किन्छ। ल गाइज हामी चाहिँ यो टप फ्लोरमा आइसकेका छौँ, यो छिल्लिकोटको यो भ्यू टावर। यता पारी चाहिँ जिप लाइन छ, त्यहाँबाट ऊ पारी चाहिँ त्यो डाँडामा चाहिँ जोडिया छ। तपाईँले यो शुक्रबार र शनिबार खुल्छ होइन, शुक्र शनिबार खुल्दो रहेछ। आज चाहिँ खुल्दैन, आज बिहिबार हो। भोलि र पर्सि खुल्ने भयो। यही हो गाइज, यहाँ हावा मजाले चलिरहेछ। यता जाऊँ, यतापट्टि हेरौँ है, ऊ पारी चाहिँ सेतो माटो देखियो, चुनढुङ्गा होला सायद, के हो त्यो पारी। त्यो पारीको गाइस सोना सिमेन्टमा लग्ने चुनढुङ्गा हो, पारीको त्यो सेतो देखिया छ। त्योबाट उतापट्टिबाट चाहिँ ठुलो बाटो छ, टिप्परले लग्छन्। त्यही हो गाइस, ऊ पारी मन्दिर छ। अब चाहिँ हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ, जाने हो, अब निस्किने हो यहाँबाट। ल गाइज ओके, आजको लागि सबैले हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, सब्सक्राइबर धेरै छैनन्। अब चाहिँ मेरो 1000 सब्सक्राइब कम्प्लिट गरेर अब अगाडि बढ्नुपर्ने छ। त्यही भएर अबदेखि चाहिँ यसो अलिअलि धेरै नआए पनि हप्तामा एउटा भ्लग आउँछ, यसो हेरिदिनु होला गाइज। नयाँ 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 ठाउँ चाहिँ एक्सप्लोर गर्नेछु, कोही नगएको ठाउँहरूतिर प्रायः जानेछु म। बढी चाहिँ प्रायः मलाई मनपर्ने भनेको पहाडतिर मनपर्छ, पहाडतिर चाहिँ म जानेछु। र तराईतिरको पनि देखाउनेछु। मैले एउटा भिडियो अपलोड गरेको छु कोइलाबास है, कोइलाबास नाका जो इन्डियाको र नेपालको बोर्डर रहेको छ, त्यो बाटो चाहिँ कोइलाबास हुँदै इन्डियातिर तुलसीपुरसम्म हामी गएका थियौँ। एकपटक त्यहाँ त्यसको भ्लग पनि ल्याउनेछु र कहाँदेखि जान्छ त्यो सम्पूर्ण बताउनेछु अर्को भिडियोमा। आजको लागि यति नै, हस्त धन्यवाद, नमस्कार।